अन्तत सकियो नेकपा एमालेको महाधिवेशन, कसले मार्यो त बाजी, को बन्यो अध्यक्ष, केपी शर्मा ओली वा ईश्वर पोखरेल? नेतृत्व चयनमा एमालेको मतदान सकिएर मतगणना सुरु। नेकपा एमालेमा भोट क्रस हुने केपी शर्मा ओलीलाई डर, केपी ओलीलाई पत्ता साफ गर्ने गरी मतदाताहरूले मत हालिरहेको खुलासा भएपछि एमालेमा हंगामा। केपी शर्मा ओलीको एमालेबाट नाम निशान मेटाउने यस्तो तयारी। देश विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्छ अध्यक्ष साम्पाङ महाधिवेशन सर्न सक्ने संकेत गर्दै शेखरले भने केही समस्या हुन सक्छ। यस्ता छन् प्रगतिशील लोकतान्त्रिक पार्टीको बैठकका 15 निर्णय। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदान केन्द्र निर्धारण, सिन्धुलीको जुनारको काठमाडौँमा साताव्यापी मेला। राष्ट्रिय सभा निर्वाचनका लागि 7वटै प्रदेशमा मतदान स्थल र मतदान केन्द्र तोकियो, कुन प्रदेशमा कहाँ यसको पुरा जानकारी। काठमाडौँ स्कुलले विद्यार्थीको कपाल जथाभावी काट्न नपाउने महानगरले रोक्यो मुण्डनको ज्यादती। एकका विमानस्थल र अनियमितता प्रदीप अधिकारीको विवादित विरासत। एमाले महाधिवेशन आज रातभर मतदान जारी रहने, रातभरिमा सकिने सम्भावना कति? सरकार चुनाव गराउन इच्छुक छ कि छैन शङ्का लाग्न थाल्यो। शेखर कोइरालाको भनाई। भृकुटी मण्डपमा एमालेको चुनावी यस्तो छ रोनक। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता विवाद भएका जनसम्पर्क समितिमा सिधै केन्द्रले हेर्ने। म झोले बन्न होइन, विवेक प्रयोग गर्ने कार्यकर्ता बन्न रासोपा आएको हुँ। राजीव खत्री। नेपालमा पढ्न विदेशी विद्यार्थी आकर्षित हुँदै दरबार मार्गमा जग्गा लिज प्रकरण पूर्व सचिव कार्कीसहित 4 जना विरुद्ध मुद्दा। एमाले महाधिवेशनमा कर्ण थापासँगको घटनाबारे स्पष्टीकरण दिए ओलीले। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको राजधानी मुद्दामा सर्वोच्च अदालतले दियो यस्तो आदेश। रवि लामिछानेले राजधानी मुद्दामा मुद्दा नचलाउने निर्णय विरुद्धको रिटको आज सुनवाई स्थगित। मतदान सुस्त भएपछि लाइनमा जानु अघि एमाले प्रतिनिधिलाई दिन थाल्यो मतदाता शिक्षा। कर्णालीमा नेमकिपाको प्रभाव घटाएर एमालेको प्रभाव बढाउने नेतालाई ओलीको उपेक्षा। जेनजी आन्दोलन जाँचबुझ आयोगले ओली र लेखकसँग अर्को हप्ता बयान लिने, एक महिना आयोगको समय थप गरिँदै गृहमन्त्रीले राष्ट्रवादी जेनजीले दिएको थियो या यति विरुद्धमा छानबिनको निवेदन। बेहोस भए बिहानदेखि भोट हाल्न पर्खेका केही मतदाता। अहिलेकै गतिमा चलिरहे बिहिबार दिउँसो मात्र सकिनेछ एमालेको मतदान। झापा पुगेर रामन्द्र लिङ्गदेनले भने मुलुक हरेक दृष्टिकोणले सम्पन्न छ। भोट क्रसको त्रासमा केपी शर्मा ओलीको समूह एमाले महाधिवेशन जब एकै व्यक्तिले मतदान गर्न 2 घण्टा लगाए, काङ्ग्रेसबाट प्रत्यक्ष जित्ने एकमात्र महिला छाडेर गगन थापालाई सिफारिस। एमाले महाधिवेशन 213 जनाको मतदान गर्न बाँकी, एकजनाले लगाए 3 घण्टा। राजनीतिक सङ्कटको निकास चुनावबाट मात्र सम्भव छ, संयोजक दाहाल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको मतदान अन्तिम चरणमा पुगेको छ। बुधबार बिहान 9 बजेदेखि सुरु भएको मतदान बिहिबार बिहान 6 बज्न लाग्दा अन्तिम चरणमा पुगेको छ। राम लक्ष्मण इनोभेसन प्राविधिक लक्ष्मण रिमालको अनुसार 100 जनाले मतदान गर्न बाँकी छ। तीमध्ये 80 जना मेसिनमा छन् भने 20 जनाले कुरिरहेका छन्। 38 जना प्रतिनिधि भने अनुपस्थित भएका छन्। मतदानका लागि 2263 जना प्रतिनिधिहरू चयन भएका थिए। आज रातभरि मतदान भएको थियो भने बल्ल बल्ल मतदान सकिएको छ। अब मतगणना सुरु हुने र मतगणना सुरु भएको 3 घण्टामा रिजल्ट आउने बताइएको छ। केपी शर्मा ओली या ईश्वर पोखरेलको अध्यक्ष बन्ला यसको निर्क्योल भने गर्न नसकिने अवस्था रहेको र कोही पनि सुरक्षित नरहेको बताइएको छ। नेकपा एमालेको 11औं महाधिवेशन मार्फत नयाँ नेतृत्वको लागि मतदान भइरहेको छ। बुधबार भृकुटी मण्डपमा मतदान भइरहेको हो। भृकुटी मण्डप बाहिर चुनावी सरगर्मी अझै सेलाएको छैन। अध्यक्षका दुई उम्मेद्वार केपी शर्मा ओली र ईश्वर पोखरेलका समर्थकहरूले नारा लगाउँदै माहौल तताइरहेका छन्। चिसो बढे पनि समर्थकले भने आफ्ना नेताहरूलाई मत माग्न व्यस्त छन्। 2263 मतदाता मध्ये 800 भन्दा बढी मत खसिसकेको केन्द्रीय निर्वाचन आयोगले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने भोट करस हुने सम्भावना बढेर गएपछि चिन्तित देखिएका छन्। नेकपा एमालेको अध्यक्षमा केपी शर्मा ओलीले जित्ने सम्भावना भए पनि अन्य पदाधिकारीमा भने इतर पक्षबाट आउन सक्ने सम्भावना बढेर गएको छ। पार्टी फुट्न सक्ने सम्भावना एउटै प्यानललाई जिताउँदा भएको भन्दै मतदान गर्न आएका मतदाताहरूले नै क्रस भोटिङ गरिरहेको बताइएको छ। भावी नेतृत्व छनौटको लागि लिएर नेकपा एमालेको 11औं महाधिवेशन चलिरहँदा संस्थापन पक्षको भोट क्रसको चिन्ता बढेको छ। नवौं महाधिवेशनबाट नेतृत्वमा आएका केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष पदका लागि चुनौती र चुनावी मैदानमा उत्रिएका छन्। सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास असफल भएपछि ओली अन्ततोगत निर्वाचनमा जान बाध्य भएका हुन्। भृकुटी मण्डपमा बुधबार 8 बजेदेखि मतदान जारी छ। अपराह्नसम्म 800 मत मात्रै खसेको प्राविधिक पक्षले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिउँसोसम्म जित्न सक्ने सम्भावना रहेको उनी ढुक्क रहेका थिए भने दिउँसोबाट भोट क्रसिङ भइरहेको देख्दा आफूले पनि के हो के हो भन्ने भएको जिकिर गरेको बताइएको छ। मतदानका लागि देशभरिबाट 2263 जना प्रतिनिधि सहभागी छन्। बन्द सत्र हलमा मतदान प्रक्रिया चलिरहँदा बाहिर दुवै पक्षको समर्थकले आफ्नो उम्मेद्वारलाई मत मागिरहेका छन्, तर ओली पक्षका उम्मेद्वार नै ढुक्क भने देखिएका छैनन्। मतदान स्थलमा भेटिएका प्रतिनिधिहरू एउटै व्यक्ति नेतृत्वमा निरन्तर रहन नहुने धारणा राखिराखेका छन्। केपी ओली 11 वर्षदेखि पार्टीको नेतृत्व गर्नुभयो भन्दै यसबाट 4 पटक गर्न नहुने बताइराखेका छन्। उता निर्वाचन आयोगले आगामी राष्ट्रिय सभा निर्वाचनका लागि मतदान स्थल र मतदान केन्द्र निर्धारण गरेको छ। आयोगले बुधबार सबै प्रदेशका राजधानीलाई केन्द्र मानेर मतदान स्थल तोकेको छ। आयोगको अनुसार कोशी प्रदेशका मतदाताले विराटनगर स्थित कोशी प्रदेश निर्वाचन कार्यालयमा पुगेर मतदान गर्नुपर्नेछ। मध्य प्रदेशका लागि जनकपुर धाममा रहेको महेन्द्र नारायण निधि मिथिला संस्कृति केन्द्रलाई मतदान केन्द्र तोकिएको छ। यसैगरी गण्डकी प्रदेशका मतदाताले पोखरा स्थित प्रदेश निर्वाचन कार्यालयमा मतदान गर्ने व्यवस्था गरिएको छ। लुम्बिनी प्रदेशका लागि दाङको घोराईमा रहेको कर्मचारी मिलन केन्द्र मतदान स्थल हुनेछ। कर्मचारी प्रदेश वीरेन्द्रनगर स्थित प्रदेश निर्वाचन कार्यालय र सुदूरपश्चिम प्रदेशका लागि धनगढी स्थित प्रदेश निर्वाचन कार्यालयमा मतदान केन्द्र निर्धारण गरिएको छ। निर्वाचन आयोगले जानकारी दिए अनुसार राष्ट्रिय सभा निर्वाचनमा दुईवटा मतदान केन्द्र रहनेछन्। क केन्द्रमा प्रदेश सभा सदस्यहरूले मतदान गर्नेछन् भने ख केन्द्रमा गाउँपालिका उपाध्यक्ष, अध्यक्ष र नगरपालिका प्रमुख र उपप्रमुखले मत खसाल्नेछन्। राष्ट्रिय सभा निर्वाचन आगामी माघ 11 गते हुने कार्यक्रम तय भएको छ। उता गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा भएको विध्वंस र मानवीय हाताहातीको बारेमा छानबिन गर्न बनेको जाँचबुझ आयोगले आगामी साता उच्च राजनीतिक नेतृत्वलाई बयान लिने भएको छ। जाँचबुझ आयोगको म्याद सकिन लागेको अवस्थामा आयोगले पदाधिकारीले बुधबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर म्याद थपका लागि आग्रह गरेको छ। त्यस क्रममा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकसँग बयान लिन लागि बताएका छन्। आयोगले सुरक्षा निकायका प्रमुखहरूसँग पनि बयान लिइसकेको अब त्यस बेला सत्तामा रहेका राजनीतिक दलका नेतासँग बयान लिने तयारी गरेको कार्कीले बताएका छन्। हालसम्म आयोगले गरेको काम बारेमा ब्रिफिङको क्रममा कार्कीले प्रशासनिक र सुरक्षा निकायतर्फको सबैको बयान सकिएको बताए। अब राजनीतिक दलका उच्च नेताहरूको बयान लिएर प्रतिवेदन लेखनमा केन्द्रित हुने उनले बताएका छन्। आगामी आइतबारदेखि राजनीतिक नेताहरूलाई बयानका लागि बोलाउने तयारी भएको उनले जानकारी दिए। कार्कीले आयोगको नयाँ कार्यदेश अनुसार समय नपुग्ने भएकाले म्याद थप गर्ने बारेमा पनि कुरा गरेका छन्। ओली र लेखक सहितको बयान सक्दा आयोगको समय अवधि सकिने भएकाले प्रतिवेदन लेखनलाई समय चाहिने कार्कीले बताए। जेनजीसँगको सम्झौता अनुसारको क्षेत्र अधिकारबारे थप काम गर्नुपर्ने भएकाले म्याद थप गर्न उनीहरूले प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङले श्रमिकको सम्मान एवं देशको विकास श्रम संस्कृतिमा निर्भर हुनुपर्ने बताएका छन्। श्रम संस्कृति पार्टी धरान नगर समितिले आज आयोजना गरेको सवारी चालक र मजदुर सम्मान तथा अभिनन्दन कार्यक्रममा उनले भने, काम सानो ठुलो हुँदैन, सबैले श्रम गर्नुपर्छ। श्रमिकको सम्मान नगर्दा सोचे जस्तो देशको विकास हुन सकेको छैन। श्रम संस्कृतिले मात्र राष्ट्रको समृद्धि सुनिश्चितता गर्न सक्छ। अध्यक्ष साम्पाङले नेपाली समाजमा कामलाई सानो ठान्ने चलनलाई चुनौती दिँदै भने देशमा कामलाई सानो भनिएकै कारणले विकास भएको छैन। हामीले श्रमिकहरूलाई अपमान गर्न हुन्न र सबै श्रमिकको सम्मान सुनिश्चित गर्नुपर्छ। आगामी चुनावपछि श्रमिकै प्रधानमन्त्री बन्नेछ। विकास र निकास श्रम संस्कृतिले मात्र सम्भव छ, उनले थप भनेका छन्। श्रमिक भनेको केवल ढुङ्गा, गिटी, बालुवा र बेल्चा बोकेर मात्र गर्ने होइन, शारीरिक श्रम पनि जीविका उपार्जन गर्ने सबै मान्छे श्रमिक हुन्। हामी सबै श्रमिक हौँ र श्रमिकको सम्मानले मात्र समाज र राष्ट्र अगाडि बढ्छ। कार्यक्रममा सवारी चालक, मजदुर, सामाजिक सङ्घ संस्था र पार्टीका प्रतिनिधिको सहभागिता रहेको थियो। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगले अर्को साता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने भएको छ। आयोगको अध्यक्ष गौरी बहादुर कार्कीले अर्को साता पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई बयानका लागि बोलाउने जानकारी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग छलफल गरेपछि आयोगका अध्यक्ष कार्कीले बयानका लागि बोलाउने जानकारी दिएका छन्। हामी जेनजी आन्दोलनको विषयमा छानबिन गरिरहेका छौँ, बयान लिने क्रम जारी छ। हामी अर्को हप्ता त्यो प्रधानमन्त्री र गृहमन्त्रीलाई बयानको लागि बोलाउँछौँ, सबैलाई बोलाउँछौँ, कार्कीले भने 23 भदौमा बानेश्वरको संसद भवन परिसरमा प्रहरीले गोली हान्दा 19 जना युवा मारिएको विषयमा तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्रीमाथि पनि छानबिन गर्नुपर्ने माग उठेपछि आयोगले बयान लिने तयारी गरेको छ। तर एमाले अध्यक्ष केपी ओलीले बयान नदिने अडान लिँदै आएका छन्। सार्वजनिक टिप्पणीमा ओली र लेखक दुवैले आफूहरूले गोली हान्ने आदेश नदिएको बताउँदै आएका छन्। जेनजी आन्दोलनमा घुसपेट गराएर युवाहरूलाई भड्काएको उनीहरूको आरोप रहँदै आएको छ। सुरक्षा निकायले पनि संसद भवन छिर्न खोज्दा प्रहरीले गोली चलाउनु परेको बयान दिएको छ। यसअघि आयोगले तत्कालीन सुरक्षा प्रमुख लगायतसँग बयान लिइसकेको छ। अध्यक्ष कार्कीले अध्ययन अनुसन्धानका लागि आयोगको म्याद एक महिना थप हुने आश्वासन प्रधानमन्त्रीबाट पाएको जानकारी दिएका छन्। केपी ओली र रमेश लेखक मध्ये कसैले पनि बयान दिन इन्कार गरेको खण्डमा पक्राउ गरेरै भए पनि बयान लिने तयारी आयोगले गरेको जानकारी आएको छ। उता पत्रकार राजीव खत्री राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। बुधबार आयोजित एक विशेष कार्यक्रम मार्फत उनले रासपामा औपचारिक रूपमा प्रवेश गरेका छन्। पार्टी प्रवेशको क्रममा खत्रीले नेपालको वर्तमान राजनीतिक विकृतिको चरम अवस्थामा पुगेको टिप्पणी गरे। उनले भने, नेपालको राजनीतिक सधैँ एउटै ठाउँमा रहिरहन सक्दैन। अहिलेको अवस्था महाभारतमा कौरव पाण्डव युद्ध हुनु अघिको कुन पक्षमा उभिने भन्ने जस्तो छ। आजको राजनीतिक पनि कुन कौरवको पक्षमा र को पाण्डवको पक्षमा उभिने भन्ने अवस्था आएको उनले बताएका छन्। पत्रकारितामा रहँदा आफूले भुइँ मान्छेको आवाज उठाउने प्रयास गरेको दावी गर्दै उनले अहिले राजनीतिमा प्रवेश गर्दा सत्यको पक्ष रोजेको बताए। राजनीतिमा पहिलो खुड्किला राख्दै गर्दा म पाण्डवको अर्थात् सत्यको पक्ष लिनुपर्छ भन्ठानेर रासपामा आएको उनले बताएका छन्। उनले धर्म र पापको विषयमा पनि आफ्नो धारणा राख्दै भने, सत्यको पक्षमा आउँदै गर्दा मैले मात्रै धर्म पूरा गरिरहेको छु भन्ने होइन, कौरवको पक्षमा लागेर पनि धर्म निर्वाह हुन सक्छ, किनभने पापमा पनि धर्म हुन्छ र धर्ममा पनि धर्म हुन्छ। न्युज 24 टेलिभिजनमा 8 वर्ष लामो कार्यकाल पूरा गरेर खत्रीले हालै उक्त टेलिभिजनसँगको यात्रा टुङ्ग्याउँदै सक्रिय राजनीतिमा प्रवेश गरेका छन्। उता नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयनका लागि मतदान जारी रहेको छ। राम लक्ष्मण भोटिङ मेसिनबाट बुधबार बिहान 9:15 बजेबाट मतदान भइरहेको हो। यो समाचार तयार पार्दासम्म करिब 900 मत खसेको छ। महाधिवेशनमा 2263 मतदाताले मतदान गर्दैछन्। महाधिवेशनमा दुई पक्षीय प्यानलको प्रतिस्पर्धा भइराखेको छ। एउटा प्यानलको नेतृत्व स्वयं पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेका छन् भने अर्को प्यानलको नेतृत्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले गरिराखेका छन्। 27 मङ्सिरमा भक्तपुरको सल्लाहगारीमा उद्घाटन भएको महाधिवेशनको बन्द सत्र भने राजधानी काठमाडौँको भ्रिकुटी मण्डपमा भएको छ। 27 देखि 29 गतेसम्म तय भएको महाधिवेशन पुस 1 गतेबाट मतदान सुरु हुने भनिए पनि प्राविधिक कारणले आज बिहानबाट मात्रै भएको छ। एमालेको महाधिवेशन 662 उम्मेद्वार छन् भने मतदान स्थलमा ओली पोखरेल पक्षले छुट्टा छुट्टै उम्मेद्वारको लिस्ट बाँडेका छन्। कतिपय मतदाताले लिस्ट हेरेर मतदान गर्दा मतदानको समय बढी लागेको बताइएको छ। सुरुवातमै मतदान गरेका अध्यक्षका प्रत्याशी ओली र पोखरेलले समान 55 मिनट मतदान गरेर खर्चिएका थिए। एमाले निर्वाचन आयोगको उपाध्यक्ष सानु राजा पोखरेलका अनुसार कुनै मतदाताले 9 मिनटमै मतदान गरेका छन् भने केहीलाई 2 घण्टा पनि पुगेन। शीर्षस्थ नेताहरूले मतदान गर्न एक घण्टादेखि 4 मिनटसम्म 12 मिनटसम्म लागेको थियो। उनले भनेका छन्, कसैले 2 घण्टा 5 मिनटसम्म पनि लगाएका छन्। सामान्यतः एक व्यक्तिका लागि 35 मिनट लाग्ने अनुमान गरिएको थियो। धेरैजसो 35-40 मिनटमा मतदान गरिसकेका छन्। राम लक्ष्मण भोटिङ मेसिनका प्राविधिक लक्ष्मण रिमालका अनुसार अपेक्षा अनुसार मतदान हुन सकिरहेको छैन। विगतको अभ्यासलाई हेर्दा यति बेलासम्म दोब्बर मत खसिसक्नुपर्ने अनुमान थियो। हाम्रो दोब्बर गतिमा मतदान हुन्छ भन्ने इस्टिमेटमा थियो, तर हुन सकेन उनले बताएका छन्। रिमालले मतदान ढिलाइका पछाडि मुख्य कारण दुईवटा औल्याएका छन्। पहिलो प्यानल सिट लिस्ट दुई पक्षीय लिस्टका कारणले मतदान प्रक्रियामा ढिलाइ भएको ठम्याइ उनको छ। ओली र पोखरेल समूहको लिस्ट थमाउँदै मतदातालाई भित्र पठाएका छन्। हेरेर मतदान गर्दा मतदाताहरूले दोब्बर समय खर्च गरिएका हुन्। दोस्रो केन्द्रीय कमिटिको आकार बन्नु एमाले केन्द्रीय कमिटिको आकार महाधिवेशन बन्द सत्र सुरु हुनअघि अन्तिम बैठकमा बढाइएको थियो। लिस्ट हेरेर भोट हाल्दा समय लाग्ने रिमालले बताएका छन्। हामीले सम्झौता गर्दा 251 सदस्यीय कमिटी थियो, अहिले 301 पुगेको छ। उम्मेद्वार 662 छन्। रिमालले त्यही गतिमा मतदान भएमा बिहान 3-4 बजे मात्रै सकिने जानकारी दिएका छन्। मतदानमा भएको ढिलाइसँगै एमाले महाधिवेशन झनै लम्बिएको छ। नतिजा बिहिबार मात्र आउने देखिएको छ। शनिबारबाट सुरु भएको एमालेको महाधिवेशन प्रक्रियाले 6 दिनमा मात्र पूर्णता पाउने देखिएको छ। रिमालका अनुसार मतदान सकिएको न्यूनतम 3 घण्टामा नतिजा सार्वजनिक गर्न सकिन्छ। मतदान सकिएको 3 घण्टाभित्र हामी नतिजा सार्वजनिक गर्न सक्छौँ उनले भने। एमाले महाधिवेशनले 21 सदस्यीय पदाधिकारी सहित 301 केन्द्रीय कमिटी चयन गर्नेछ। केही पदमा निर्विरोध निर्वाचन भइसकेका छन्, तर यही पद पनि मतदान गर्नुपर्ने लिस्टमा छ। 2078मा दशौं महाधिवेशनमा चितवनमा गरेको एमालेको 4 वर्षपछि 11औं महाधिवेशन काठमाडौँमा गरेको छ।
त्यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय समितिको बैठक बुधबार विभिन्न समसामयिक प्रस्ताव र सांगठनिक निर्णयहरू गर्दै सम्पन्न भएको छ। मंगलबारदेखि राजधानीमा सुरु भएर बुधबार सम्पन्न भएको पार्टीको विधान निर्माण, संगठन विस्तार र आगामी राजनीतिक कार्यदिशा तय गर्दै वामपन्थी प्रगतिशील र लोकतान्त्रिक शक्तिहरूबीच बृहत्तर ध्रुवीकरणको आह्वान गरेको छ। बैठकले पार्टीले आगामी निर्वाचनसम्म सशक्त बनाउन तथा अन्य विचार मिल्ने शक्तिहरूसँग एकताका लागि निर्वाचन परिचालन तथा वार्ता संवाद समिति गठन गरेको छ। समितिको संयोजकमा नेता जनार्दन शर्मा रहेका छन् भने सदस्यहरूमा सन्तोष परियार, ओजस्वी भट्टराई, सत्यनारायण भगत, घनमान सिंह गुरुङ र लक्ष्मी गुरुङ रहेका छन्। बैठकले पारित गरेको 14 बुँदे समसामयिक प्रस्तावमा विदेशमा रहेका नेपालीहरूलाई त्यहीँबाट मतदान गर्ने अधिकार सुनिश्चित गर्नुपर्ने, 18 वर्ष पुगेकाले उम्मेद्वार बन्न पाउनुपर्ने व्यवस्था गर्नुपर्ने र आगामी निर्वाचनमा नो भोट राइट टु रिजेक्टको व्यवस्था तत्काल लागू गर्न सरकारसँग माग गरेका छन्। साथै भ्रष्टाचार संलग्नहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने, सहकारी पीडितहरूको बचत तत्काल फिर्ता गर्नुपर्ने, मिटर ब्याज तथा लघुवित्त समस्या समाधान गर्नुपर्ने बैठकले जोड दिएको छ। संक्रमणकालीन न्याय सम्बन्धी सम्झौताको स्वागत गर्दै त्यसलाई तत्काल कार्यान्वयनमा लैजाने पार्टीले माग गरेको छ। सांगठनिक सुदृढीकरणको सन्दर्भमा बैठकले पार्टीको केन्द्रीय सदस्यका लागि मासिक न्यूनतम 1000 रुपियाँ र साधारण सदस्यका लागि 50 रुपियाँ लेभी निर्धारण गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जेनजी युवाहरूको आन्दोलन अधुरो काम पूरा गर्ने जिम्मेवारी अब राष्ट्रवादी शक्तिमा आएको बताएका छन्। अहिलेको अवस्थामा काङ्ग्रेस, एमाले र कम्युनिस्ट प्रति जनताको वितृष्णा र घृणा रहेको भन्दै त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश वर्तमान राजनीतिक संकटको निकासका लागि प्रतिनिधि सभा चुनाव एउटा मात्र विकल्प भएको बताउनु भएको छ। महोत्तरीको गौशाला नगर कमिटिद्वारा आयोजित स्वर्गीय नेता काशी महतोको श्रद्धाञ्जली सभामा संयोजक एवं पूर्व प्रधानमन्त्री समेत रहनुभएका दाहालले चुनावको लागि पार्टीको सम्पूर्ण कार्यकर्तालाई तयारीमा जुट्न निर्देशन दिनुभयो। देशलाई स्थिरता र निकास दिन अबको चुनाव अपरिहार्य भइसकेको उहाँले भन्नुभयो। निर्वाचन हुने कुरामा कोही कसैले सन्देह लिनु नपर्ने बताउनु भएको छ।